हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार है तपाईँहरू सम्पूर्णलाई। आज मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ म विशेष रूपमा बिहानैदेखि मुस्कानसहित छु, किनभने मैले विगत 6-7 वर्षभन्दा पनि धेरै लामो समयदेखि यो प्रतीक्षाको घडीमा थिएँ होइन। एकदम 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 खुसी छु। अनि जसले यो कामको लागि मलाई सपोर्ट गर्नुपर्छ, मलाई सपोर्ट गर्नुभएको छ होइन, तपाईँहरूलाई धेरै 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 मुटुदेखि नमस्कार अनि सम्मान है। धेरै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। खै खुसीको के व्यक्त गरौँ भन्ने जस्तै होइन, एकदम खुसी छु। अनि यो चियासिया बोकेर जाँदैछु म है। खासमा चाहिँ आजको न्यू डे न्यू भ्लग चाहिँ के कस्तो हुनेवाला छ भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ, तपाईँहरूलाई पनि देखाउने छु भन्ने छु होइन। खासमा चाहिँ म यहाँ मेरो घर चाहिँ विगत परेर बोलिदिने सुनिदिने कसैले गरिदिनेवाला कोही छैन के, किनभने म एक्लै छु होइन यो ठाउँमा। अहिले चाहिँ मेरो छिमेकी दाइ पनि आउनु भएको छ अनि उहाँले सपोर्ट गरिराख्नु भएको छ, नत्र भए त्योभन्दा अगाडि चाहिँ म मात्रै थिएँ, कोही थिएन। अनि एकदम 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 सबैलाई सबैलाई गुहारेर के के गरेर कसो गरेर जसो तसो अब चाहिँ रोड आउनेवाला छ र आजदेखि खन्नु सुरु भइरहेछ। अनि त्यही भएर म चाहिँ यहाँ हाम्रो अपरेटरलाई चिया पुऱ्याउन जाँदैछु। अनि आजदेखि खन्ने सुरु छ होइन। के कस्तो हुन्छ, एकदम खुसी छु, एकदम खुसी छु। हर्षले बुढा खत्तै हाँस्यो भने जस्तै खत्तै हाँसियो, माइन्ड नगर्नु होला है। एकदम खुसी छु, किनभने म 6-7 वर्षदेखि यो कामको लागि म लागेको, बल्ल बल्ल आज सपना पुरा हुँदैछ। त्यो पछि अनि फेरि अर्को सपना छ, हेर्दै गर्नु होला नेक्स्ट भिडियो। अब एकैछिनमा म देखाउने छु के कस्तो हुनेछ होला, हेर्दै गर्नु होला। रोड सुरु भयो है त खन्नुलाई, हाम्रो चाहिँ अब सुरु भयो। मेसिन चाहिँ त्यो पर छ है, खन्दै हुनुहुन्छ, हाम्रै सोल्टी पर्नु हुँदो रहेछ। अनि म चाहिँ यहाँ तिर्खा लागेर यहाँ पानी खानलाई आउँदैछु। मेरो 7-8 वर्षको सपना आज पुरा हुँदैछ। आज त के अझै 3 दिन लाग्छ। यो भ्लग चाहिँ कहिले लाउँछ मलाई थाहा छैन है, अब ढिलो हुनसक्छ किनभने म व्यस्ततामा हुन्छु, म एक्लै छु नि त, त्यही भएर एकदम व्यस्ततामा हुन्छु है। देख्न सक्नुहुन्छ यता चाहिँ ज्योति प्रावि उच्च मावि अरे, ज्योति प्रावि स्कुल यता चाहिँ। अनि यता डोजर आउँदैछ, यतैको बाटो हुँदै आउने हो। म चाहिँ तिर्खा लागेर पानी खान लागेको छु। कृपया के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। ल गाइजहरू, माथि म त दसैँ पछि भएको रहेछ है तरिका। माथिबाट पालिकाबाट पालिका अध्यक्ष, उपाध्यक्ष, यहाँ हाम्रो वडा अध्यक्ष आउँदै हुनुहुन्छ अरे। खाजाको तयारी पारिराखेर तोया माइलाको तयारी पारिराखेर यहाँ आएको छु है, हेर्दै गर्नु होला। आज चाहिँ अर्को नेक्स्ट डे है हजुरहरू। त्यहाँ माथि सोल्ठी उता जाँदै हुनुहुन्छ, म यहाँ छिटो छिटो पुग्नु पर्नेछ। माथि खन्दै हुनुहुन्छ सोल्ठीले, हाम्रो सोल्ठी पर्नु हुँदो रहेछ यहाँ छिमेकको पर घरको। अनि त्यहाँ छिटो छिटो जानुपर्ने भएको छ, त्यहाँ सोर्नु लाउनु पर्ने छ, तर सोल्ठीले राम्रै काम गर्नु हुँदो रहेछ। गर्नु चाहिँ मजाले। नेपालको भन्दा पनि खोटाङको चाहिँ सबैभन्दा पहिलो व्यक्ति रे डोजर अपरेटर बन्नुभएको हाम्रो सोल्ठी, खोटाङ जिल्लाकै सबैभन्दा पहिलो। अनि खतरा खन्नु हुँदो रहेछ, सिकाउनु त पर्दैन, तर पनि त्यो माथि माथिको रुख पनि पछि बर्खामा अवरुद्ध गर्छ भन्ने लागिरहेछ, त्यही भएर त्यो त तान्नु लाउनु पर्नेछ। अनि सोल्ठीले चिया पनि बोकेर जाँदैछु।
त्यस्तो साह्रो खनेको यताउता त केही पनि देखाउन पाइएन है। खुसी छु नि त म। मेपछिमा चाहिँ हुन्छ।
होइन, त्यो प्रभाव चाहिँ हुन्छ कि मान्छेलाई अहिले टार्गेट मात्रै गरेको त के हो भने मात्रै खन्नेको जस्तो भयो क्या।
खोल्ने काम सोचाइ मेङ्गा भयो भने त बास्ताको अनि पाप जेठा गोलाई गान्ने रोड चाहिदिनु पर्छ, पाइप थारा इदगा भनेर।
सबैको लागि खनेको।
यहाँनिर चाहिँ सोचे भन्दा राम्रो बनाइदिनु भयो। यहाँनिर चाहिँ अब गाडी साडी पनि ट्र्याक्टर स्याक्टर जे आए पनि फर्किने मिल्ने बनाइदिनु। कोही माइलाको घर छेउमा यहाँ चाहिँ खतरा भयो, खतरा भयो, राम्रो स्पेसल भयो यहाँ चाहिँ। यहाँ चाहिँ पछि गाडीहरू लिएर फर्काउनु मिल्ने चाहिँ अलिकति ठुलो बनाइदिएको। यहाँनिर पछि बस्ने ठाउँ पनि बनाउने सोच विचार लिएर चाहिँ यहाँनिर अलिकति ठुलो बनाइयो है। यहाँ चाहिँ एकदम राम्रो छ। अब यो बाटो चाहिँ फेरि कि सोलिङै गर्नु पर्यो कि त खुर्कीलाई बनाउनु पर्यो, नत्र भए चाहिँ हुँदैन। केटाले यहाँ ब्रोइलर पालेको थियो पहिले, तोयले, हाम्रो बसान्त भुजेलले, अहिले बाख्राखोर, अहिले चाहिँ यहाँ झन्डै बाख्राखोर पनि हिँड्यो। यो बनाउनुले गर्दाखेरि राम्रो भएको छ। मलाई बोलाएकै गरेको होइन।
सुरुमा त प्रशान्तले उ अरे होला, सुनेर होला कान्छाले नि टिका।
खै त्यो हात सोझियो त अलिक
के भयो एक्सरे गर्ने डक्टरै थिए, फुकाइदिएको ब्यान्डेज स्यान्डेज के गर्नु,
अझै निदेर।
हस्पिटल चढाएको।
बल्ल बल्ल यहाँनिर खोलामा आइपुगेको छ है। अब भोलि चाहिँ एक दिन काम रोकिने भएको छ। भ्लग चाहिँ अब 5 दिनपछि मात्रै आउला जस्तो छ, किनभने भोलि काम रोकिनुको कारण चाहिँ के छ भने गाउँपालिकामै, हाम्रो पालिकामै तेल स्टोरमा नभएको कारणले गर्दाखेरि चाहिँ रोकिने सम्भावना कुरा छ। भोलि रोकिन्छ नै, अनि पर्सिदेखि खन्न सुरु गरिन्छ, पर्सि चाहिँ लगभग सकिन्छ होला। अनि पर्सि नै भिडियो अपलोड गर्न सकिँदैन, निकोर्सी मात्रै हुन्छ होइन। लगभग 5 दिन, 4 दिन 5 दिनकै हुन्छ होला भिडियो चाहिँ, कृपया हेर्दै गर्नुहोला। आज चाहिँ तेस्रो दिन है। तोय माइलाको घर छेउमै छ रोड त, तर अलिकति परे पुगिसकेको छ। यहाँनिर चाहिँ सफा गर्नलाई आएको हामी होइन। खासमा चाहिँ अलिकति पहिला खनिँदै गइदो रहेछ, अनि पछिबाट सफा गर्दै आइदो रहेछ, अनि त्यही भएर यहाँ सफा गर्न आएको छौँ यहाँसम्म होइन। यहाँभन्दा उतै पुगिसकेको छ रोड चाहिँ पुग्न चाहिँ, पर हाम्रो सुमन सरको जमघटेसम्म पुगिसकेको छ पुग्नु चाहिँ। अनि हामी चाहिँ यहाँनिर छौँ अहिले। अनि के भयो भने खास कुरा चाहिँ मैले हेडफोन लिएर आइनँ। अब 3 दिनले पनि नसकिने रहेछ, आजै नसकिने रहेछ। अनि भोलि तेल नभएको कारणले गर्दाखेरि भोलि रोकिने हो, भोलि रोकिने हो। अनि त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने भोलिभन्दा पनि आज रोकिने भयो, आज रोकिने भयो, भोलि चाहिँ तेल आइपुग्छ होला, आज चाहिँ रोकिने भयो। यहाँ यति सफा गरिसक्छ अनि त्यहाँदेखि त्यतिकैमा रहन्छ, स्थगित होइन। अनि भोलि चाहिँ सकिन्छ लगभग लगभग होइन, भोलि चाहिँ सकिन्छ। अनि आज 3 दिनमा भिडियो अपलोड गर्नुपर्ने, भोलि खै पर्सि खै कहिले गर्नु अपलोड भयो भने सम्भव आजै गर्छु होइन, भएन त पर्सि गर्छु। तेल कहिले आउँछ त्यो फोन गर्नु पर्यो, बुझ्नु पर्यो पहिला, त्यही अनुसारले म भिडियो बनाउने छु ल है। त्यही हो, अब अरू त के देखाउनु र, एकदम खुसी खुसी छु साँच्ची, म्या कसम यार, यस्तो खुसी छु भित्रैदेखि भित्रैदेखि। आज चाहिँ धेरै दिनपछि है, अनि आज चाहिँ म यहाँ कोही माइलाको घर छेउमा छु। अस्ति यहाँ पूजा गरेको राँगाको टाउको यहाँ छ, अनि डोजर चाहिँ तलै छ। आज चाहिँ स्टार्ट गरिएको छ, तेल आइपुग्छ भन्ने कुरो छ। गिरेन दाइले धेरै दुःख गर्नुभएको छ यहाँको लागि। यहाँ तेल पनि प्राइभेट कुनै ठाउँबाट ल्याउँदै हुनुहुन्छ। अनि आज चाहिँ आज त धेरै दिनपछिको भ्लग हो, त्यही नै हो है। अब त्यस्तो साह्रो स्पेसल भ्लगहरू पनि बनाउनु पाइएन कि के गर्नु, त्यस्तै छ अवस्था, गम्भीर छ। यता भन्यो उता भन्यो एक्लै एक्लै। अनि अहिले त दाई भाउजू पनि आउनु भएको छ, छौँ त थुप्रो झनै, तै पनि के गर्यो के गर्यो होइन, भ्याउँदै भ्याइँदैन। त्यही नै हो। आज चाहिँ अलिकति खनिन्छ होला, भोलि चाहिँ सकिन्छ। अनि भिडियो अपलोड चाहिँ अब पर्सि पर्सि कहिले हुन्छ है, अलिक ढिलो हुन्छ भन्नु चाहिँ। जे भए पनि यहाँसम्म हेरिदिएर आइपुग्नु भयो होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ ल। ल बल्ल बल्ल तेल आइपुगेर तेल लाएर पनि अब चाहिँ हामी यहाँ बाटो खन्ने कार्यक्रम सुरु भइरहेको छ। अनि दाजु यसरी बाटो आउँदाखेरि केही छ भन्नु? हामी दाइ मात्र होइन, हामी सबै नै हर्षित के पालिकाले यतिसम्म गरिदिनु भयो होइन, हाम्रो कुरा सुनिदिनु भयो, धेरै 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 खुसी लागेको छ।
सबै
धेरै धेरै धन्यवाद, विशेष गरी वीरेन दाई अनि केशर पुरी दाई अनि हाम्रो राजेश सर सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद राजेश सर अनि रबिन दाई।
जसले रबिन भतिज जसले रोड ल्याउनको लागि पहल गरिदिनु भयो, कसले सहयोग गरिदिनु भयो होइन, एकदम खुसी खुसी एकदम खुसी। अनि अब भोलि भेट्नेछौँ हामी रोड सकिएपछि। अनि भिडियो चाहिँ सायद अपलोड चाहिँ पर्सितिर मात्रै हुन्छ, पर्सि भन्दा पनि पर्सि नै हुन्छ भिडियो अपलोड चाहिँ, तर धेरै लामो भइसकेको छ। यसपालिको रोड खनाइले गर्दाखेरि भ्लगहरू पनि त्यति धेरै राम्रो बनाउनु पाइएन, किनभने यही कामले अल्झिरहेको थियो कि हामी सबैजना, त्यही भएर
पहिलादेखि नै भनिरहेको छु मैले सम्पूर्ण अब भ्युवर्सहरूलाई चाहिँ अब भाइको भिडियोलाई चाहिँ अब लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र भिडियो हेर्नु भ्याउनुहुन्न भने भिडियो अन मोबाइल चाहिँ अन गरिराखेर छोड्छ अनि छोडिराख्नु, अब भिडियो आफै अब अन भइरहन्छ। त्यसरी अब साथ सपोर्ट गरिदिनु होला भन्ने पहिलादेखि मैले जानकारी गराइरहेको छु।
ल त्यही नै हो है। अब भोलि अब आजको भ्लग अब कति बनाउँछु, यो 4-5 दिन हप्ता 10 दिनकै लाग्ने, यो जति लाग्यो रोड बनाउनुलाई त्यति नै समयको यो भिडियो कट कट गर्दै लाउने छु होइन। कृपया यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को पनि भिडियो अब के कस्तो बनाउँछु, भरै बनाउँछु या भोलिको हुन्छ, कृपया हेर्दै चाहिँ गर्नु होला है त। ल आजको चाहिँ अन्तिम दिन है भ्लगको, भर्खर भर्खर पनि हुँदैछ। सोल्टी र म चाहिँ भर्खर चिया खाएर सोल्टी धमाधम काममा लाग्दै हुनुहुन्छ। म चाहिँ यहाँ आजको अन्तिम दिन भिडियो बनाउँदैछु। आजको चाहिँ अन्तिम दिन हो, एकदम खुसियाली। अब घरसम्म पुग्छ भन्ने छ होइन, अब भरे घर पुगिसकेपछि देखाउने छु। तर अहिले चाहिँ बिहानको 5:34 हुँदैछ, 5:34 हुँदैछ भर्खर है। आज चाहिँ बिहानै नै भिडियो पनि गरियो, किनभने आज सकिएर यो डोजर पनि ज्यामिरे जाँदैछ। अनि यहाँ हाम्रो पनि केही कार्यक्रमहरू छ भन्दा पनि केही भेटघाट छन्, अनि त्यही नै हो, कृपया हेर्दै गर्नुहोला। यहाँ चाहिँ ठुलो ढुङ्गा निस्केर बिजोग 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 बनायो। अनि ब्रेकर त छ छन त परतिर, तर ब्रेकर ल्याउँदा ओर्दा समय धेरै खान्छ। अब यसैले बरु दुःख सुख गरौँ भन्ने भयो। यस्तो छ, यहाँ ठुलो ढुङ्गा थियो। अब यस्तो भयो है भतिज, रोड चाहिँ अगलको चौर निस्किने हो हाम्रो सिरान गरेर यस्तो भयो। नचाहँदा नचाहँदै यस्तै भयो। लुङ्ने मे रोड नै कति मिना बिगार्यो क्या, अरूभन्दा पनि डोकपु लुङ लुक्तामा बिगार्यो। बल्ल बल्ल होमले चाहिँ सकि पठाएछन् मेफारा। फेरि पछि मे डोकपु लुङ लुक्ताङका चाहिँ भिडियो बनाउनु पाइएन। तर दिगना त अब गानीमा आएपछि पनि देखेर थाहा पाउनुहुन्छ कतिको समस्या थियो भन्ने कुरा चाहिँ। ओखलाको होमसका गयो। अब ओफारलाङको यो राम फुटाएर नफुटाइकन फेरि ननिस्किने। अब ओराम फुटाएर चाहिँ अब उता लाङ्का चाहिँ आनु लाङ्का आएर ओगुनुका उता लाङ्का लाने है भतिज। टर्निङ चाहिँ ऊ अगल लाङ्का घुमाएको हो, यिनी डेरा चाहिँ हलाङ्गोलाको बाहिरमा, टर्निङ चाहिँ मिगुनका पुऱ्याएको छ। ऊ हलाङ्गोलाको लुङलुक्ता कि धेरै डोक्फु चाहिँ ओल्लो आउले सिधा मेकोलाका मे पाराको गर्दाखेरि दिएन। फोनको क्यामेरा धेर गतिलो भएमा यस्तो छ है भतिज खनाइ चाहिँ। ओ फारा बाहिर हिँड्नु लग्थ्यो, ओ फर्मेको छ त कोसी ह्याङ्गी गरेर छिर्दा अनि ओ फरा कति कलम खनी अनि हुन्छ कता लाङ्का लुक्ता। अब चाहिँ आखिरमा सिरान गारा डर। ल यस्तो भयो है भतिज लाम्दी चाहिँ। यो राम पाराको गर्दाखेरि दिएन कि गेले लाङ्का जानुलाई चाहिँ। पहिला अलि भाल लाङ्का गेले गेले लाङ्का ल्याएको हुनु लाङ्का लुङ्गा छ के।
अनि मेरो लुङ्गा जानु दिएन। अनि यस्तो छ पारा पुरै ठुलो निस्क्यो कि ब्रेकरमा लाउनु पर्ने भयो। अनि त्यही भएर टर्निङ हो फेरि ओफारो बन्यो कि। अनि यत्रो छ अब ओफारो ओह्रालो भयो कि ओराम लुङ्गा गर्दाखेरि। ओराम यस्तो लुङ ननिस्केको मलाई चाहिँ ओराम चाहिँ भालसाका ओन्भालको लगेर अलिकति भाल लाङ्गाङ घुमाउनु चाहिँ मन थियो, तर हुनु लाङ्गामा पहिला सोल्टीका हेरिसकेको रहेछ हो त खन्ने सोल्टीका, त्यही भएर हो त मे नजाने भएमा ओन लाङ्गा खन्यो है। भतिज हालाङ्गोलाई कति गर्नु चोसोराइदियो यिनीमा रहनु चाहिँ यस्तो भयो। ओफारो ओ लुङ्गा दिँदै दिएन, हानुगुनुका त्यस्तै लुङ्गा कसले दिँदै दिएन। अनि यस्तो चाहिँ अब चाहिँ यता घर छेउमा म चाहिँ यहाँ बस्तीलाई पानी खुवाउनु आएको। अब चाहिँ यता घर छेउमा आइपुग्न लाग्यो है। अब चाहिँ ठक्कै यहाँ हाम्रो डाँडाको बाँसघारी पनि आजदेखि चाहिँ साउला छुलुक गयो। यहाँ डाँडामा आइपुगेको अवस्था। अनि म चाहिँ यहाँ सुन्तलाको बिरुवा उखालेको थिएँ, त्यही ओसार पसार गर्दैछु। यो भित्र यत्रो भइसक्यो सुन्तलाको बिरुवा। अब चाहिँ घर छेउमा आइपुग्यो है, खुसी खुसी। तर यहाँ गलेर लखतरान छु, यहाँ खुसी बाँड्ने मौका नै छैन कि भरै। अब ल फाइनल्ली गाइस, अब चाहिँ मेरो सपना पुरा भयो। मैले सोचेको थिएँ यस्तै हुन्छ यस्तै होस् भन्ने होइन, आज चाहिँ कामना पुरा भयो एकदम खुसियालीमा। अनि त्यही नै हो। अब मेरो नेक्स्ट भिडियो के कस्तो आउँछ, आज चाहिँ अब धेरै पछिको भिडियो भयो नि त, लगातार कन्टिन्यू गर्नु पाइएन, घरि के घरि के यो रोडले गर्दाखेरि लगभग 9-10 दिन त हामी अल्मलिएको अल्मलिएकै छौँ सबैजना। आजदेखि चाहिँ ढुक्क भयो, सक्यो आनन्द। अनि यहाँनिर रोड पनि यस्तो बनाइसकेको छ, अरू सबै चाहिँ म देखाउनु पाइनँ होइन। हो अब त्यही हो, के भन्ने, खुसियाली मनाइँदैछ, मनाउनेवालामा छौँ। अनि त्यही नै हो, तपाईँहरूले अब खुसी बाँड्न त खोजेकै हो, अब यसरी कसरी बाँड्ने होइन, त्यही नै हो। तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेर्नुभयो अनि सहयोग गर्नुभयो, साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज रोड लिएकोले होला पानी पर्ला पर्ला जस्तो गर्दैछ यहाँनिर। अब चाहिँ आनन्द भयो क्या ढुक्क। रोड पनि यसरी आएको छ है, यहाँ टर्निङ पुगेन भने यता लाने उता लाने होइन, सबै भइसकेको छ। मेरो चाहना यस्तै थियो, मेरो सपना पुरा भयो। ईश्वर दाई ठुटा खोज्दै हुनुहुन्छ, ठुटा ठाटी
खुसियालीमा काम गर्नु पर्यो नि त,
खुसियालीमा काम गर्दै हुनुहुन्छ।
बाटो आएको खुसियालीमा काम गर्नु परेन।
यहाँ अध्यक्ष उपाध्यक्षज्यू पनि आउनु भएको छ। यहाँ रोड सम्पन्न भएको, त्यही भएर अनि अनुगमन हेर्नुको लागि आउनु भएको छ। मैले बोलाएको थिएँ अनि मेरो निमन्त्रणालाई स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद सरहरूलाई पनि भन्न चाहन्छु। त्यही नै हो है। अब मेरो नेक्स्ट भिडियो के कस्तो आउँछ कृपया हेर्दै गर्नु होला। नेक्स्ट भिडियो अलिक बवालै ल्याउने कोसिस गर्नेछु, किनभने अहिलेकोले चाहिँ म काममा थकित भएकोले गर्दाखेरि केही त्यस्तो सकिएन है। त्यही नै हो, नेक्स्ट भिडियोमा भेटौँला है।